र मैले अघि तपाईहरुसँग कुरा गर्दै थिएँ, आज पासओभरलाई अघि मैले नेपाली डिक्सनरीमा शब्दकोशमा हेरेँ, यो निस्तार भन्ने शब्द हाम्रो शब्द हो कि हिब्रू शब्द हो कि ग्रिक शब्द हो कि हिन्दी शब्द हो कि, मैले त्यो हेरेँ, हेर्दाखेरि निस्तार भनेको नेपाली शब्द रहेछ। तपाईँले नेपाली शब्दकोशमा पनि निस्तार भन्ने शब्द पाउनुहुन्छ। निस्तारको दुई तीनवटा अर्थ रहेछ। एउटा के रहेछ भन्दाखेरि पार तार्ने, हैन, एउटा पार तार्ने, एउटा छुटकारा दिने। अर्को चाहिँ फेरि के हुँदो रहेछ भन्दाखेरि मुक्ति हुँदो रहेछ निस्तार भनेको। अनि हाम्रो भाषामा मात्र, नेपालीमा मात्र निस्तारक भन्ने शब्द रहेछ। निस्तारक भनेको छुटकारा दिने, पार लगाइदिने अनि मुक्ति दिने। यसको मतलब के हो त? हाम्रो येशूवा चाहिँ निस्तारक हुनुहुन्छ। अब अङ्ग्रेजीमा हुँदैन त्यस्तो, निस्तारक हुँदैन, पास ओभर मात्र हो। अनि के अरे हिब्रूमा पनि हुँदैन। हिब्रू भाषामा पास ओभर निस्तार भने चाहिँ पेसाक हो। त्यसको त्यो पेसाक दिनेवाला, पास ओभर दिनेवाला हुँदैन त्यो भाषामा। तर हाम्रो भाषा अलिकति यो शब्द, यो खण्डमा चाहिँ अलिकति धनी जस्तो लाग्यो मलाई, निस्तारक है, निस्तारक। अनि के छ भन्दाखेरि आज हाम्रो नेपाली नभए ग्रेगोरियन जुन हामी इङ्ग्लिस सम्बत मनाउँछौँ, हाम्रो नेपाली सम्बत हेर्छौँ, त्यो चाहिँ के हुन्छ त दिन घाम र जुनको गतिले तिथि मिति निर्धारण हुन्छ। मुसलमानहरूको चाहिँ दिनको घामको होइन, खालि जुनकोलाई मात्रै हेर्छ उनीहरूले। तर हिब्रूहरूले चाहिँ के गर्छ त रात र के अरे जुन र घामको गतिले तिथि मिति निर्धारण गर्छ। त्यसकारण जहिले पनि बाइबलको दिन बेलुकीदेखि सुरु हुन्छ। तपाईँले बाइबलमा पढ्नुभयो भने रात भयो अनि दिन भयो पहिलो दिन भन्छ। हाम्रो चाहिँ दिन भयो अनि रात पऱ्यो अनि पहिलो दिन। हाम्रो चाहिँ दिनबाट सुरु हुन्छ बिहानदेखि, तर बिहानको 12 बजेदेखि। तर हिब्रूहरूको साँझको 6 बजेदेखि। आज हामी हिब्रू क्यालेन्डरमा निसान 14मा छौँ। निसान 14 जहिले पनि निसान 14 चाहिँ के हुन्छ? पासओभर हुन्छ, निस्तारको दिन हो। अनि हाम्रो इङ्ग्लिसमा चाहिँ अप्रिल 12 तारिक 2025, यो चाहिँ के हो त? निस्तार होइन। यो चाहिँ के हो? यो चाहिँ जस्ट शनिबार हो। यो 12 तारिक एउटा शनिबार हो। तर हिब्रूमा चाहिँ निसान 14 अनि 5765 वर्ष, यो चाहिँ के हो त? निस्तार चाड हो। अनि यो बदलिँदैन। हाम्रो चाहिँ के हुन्छ त? जस्तै मेरो जन्म फागुन 16 गते भएको, कुनै बेला त्यो हिसाब गर्दा 17 गते पर्न जाँदो रहेछ, हैन, कुनै बेला 15 गते पर्न जाँदो रहेछ। तर परमेश्वरको डेट चाहिँ त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अब यो साल हेर्नुहोस्, यो साल गुड फ्राइडे कहिले हुन्छ त? अर्को हप्ता हुन्छ, प्रभु येशू क्रुसमा टाँगिएको दिन। वास्तवमा गुड फ्राइडे होइन, तर कन्स्टेन्टाइनले जे बनाए त्यही अहिलेको चर्चहरूले मान्दै आएको छ, त्यति बेला हुन्छ। तर रियालिटी फ्याक्टमा चाहिँ आजको दिन चाहिँ येशू ख्रिस्ट क्रुसमा टाँगिनु भएको। यति बेला येशू कहाँ हुनुहुन्थ्यो? यति बेला येशू प्रेटोरियनमा, हेरोद होइन, यो के अरे यो समयमा हो भने यति बेला हेरोदकै सिपाहीहरूको बिचमा हुनुहुन्थ्यो। पिलातसकोमा आउन बाँकी थियो, हिजो नै हेरोदकोमा पठाइदिएको थियो, पिलातसकोमा आउन बाँकी थियो। अनि आजको भरै 3 बजी येशू ख्रिस्ट क्रुसमा टाँगिनु भयो, होइन 12 बजी क्रुसमा टाँगिनु भयो, 3 बजीसम्म अन्धकार भयो। अनि भरेको 6 बजी उहाँलाई के गर्यो, त्योभन्दा अलि अगाडि क्रुसबाट निकाल्यो। किनभने भोलिपल्ट फेरि अघि मैले भने नि बाइबलको दिनहरू बदलिँदैन, तर हाम्रो दिन बदलिन्छ। भोलिपल्टदेखि के त, भोलिको दिनदेखि चाहिँ 7 दिने अखमेरी रोटीको चाड सुरु हुन्थ्यो। अनि त्यो चाहिँ जहिले पनि त्यो दिन चाहिँ त्यो चाडको अगाडिको चाहिँ 2वटा साब्बाथ डे हुन्थ्यो।
दुईवटा सब्बात डे। अनि त्यो चाहिँ के त सब्बात शनिबार भइगयो। अनि सब्बात शनिबार भन्ने बित्तिकै त्यो हाम्रो चाहिँ उताको उनीहरूको चाहिँ शुक्रबार साँझको 6 बजी, अनि त्यो शुक्रबार बिहिबारदेखि शुक्रबारकोलाई पनि सब्बातै मानिन्थ्यो। अनि बुधबार बेलुकी 6 देखि उता चाहिँ फेरि महान विश्राम दिनको सुरुवात मानिन्थ्यो। अनि त्यो दिन चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो बुधबारको दिन चाहिँ। तर कन्स्टेन्टिनले जे बनाए आजको मण्डलीहरू त्यो मान्छ। अब अहिले मैले यो भने त कतिको मनमा मुरमुरिनु थाल्नुभयो होला, कहाँ हुन्छ हौ त्यस्तो, उहिलेदेखि मानि आएको भनेर। हिजो अस्ति त्यो कन्फरेन्समा हारुनले लट्ठी फ्याँक्दाखेरि सर्प भयो भन्छ, तर ओरिजिनल हिब्रूमा चाहिँ त्यो चाहिँ नाखा छैन, तानिन भयो। तानिन भनेको हिब्रू भाषामा गोही भयो। अनि त्यो चाहिँ किन अनुवाद गरेन थाहा छैन। अनि धेरै धेरै सहभागीहरू गनगनाएर क्या अब त्यो कहाँ हुन्छ हौ बाइबल। हेर्नुहोस्, कहिले कहिले हाम्रो ट्रेडिसनले अनि हाम्रो डिनोमिनेसनल टिचिङले होइन, साम्प्रदायिक शिक्षा अनि हाम्रो उहिलेदेखि मानि आएको त्यो ट्रेडिसनले के भन्छ, परम्पराले हामीलाई परमेश्वरको वचनको सत्य स्वीकार्न गाह्रो हुन्छ, स्वीकार्न गाह्रो हुन्छ। उहिले सेवा आइतबार हुँदैन थियो, सेवा शनिबार हुन्थ्यो। अनि शनिबार सेनागोगमा हुन्थ्यो। अनि पछि के त कन्स्टेन्टिनले के गर्यो त आइतबारदेखि सेवा सुरु गर्ने। अनि क्रिस्चियनहरूलाई शनिबारदेखि शनिबार सबै किक आउट गरेर निकाले यहुदीहरूले र अन्य जातिहरूले। अनि आइतबार सुरु भयो। अब अहिले आइतबारलाई साब्बात मान्न थाल्यो क्रिस्चियनहरूले। कतिले के भन्छ, आज साब्बातमा स्वागत छ। त्यो त गलत कुरा हो। त्यस कारणले हामी ब्याक टु the Bible, हामी फर्किन आवश्यक छ, सत्यको पछाडि हिँड्न आवश्यक छ। त तपाईँले भन्नुहोला आजको दिनसम्म मान्दा हामीले आशिषै पायौँ, हाम्रो परमेश्वरले आशिषै दिनुहुन्छ नि। तपाईँ र मेरो कति त्रुटिहरू होला, हामीले जानेर गरेनौँ, पछ्याएर आयौँ, तर अझै आशिषित के हुन्छौँ त परमेश्वरको वचनमा हामी हिँड्यौँ भने। त्यसका निशान 14 पेसाक, यो 14 भरे 6 बजेदेखि बदलिन्छ, 15 हुन्छ। आज मात्र 14 हो। यो 14 कहिले सुरु भयो? हिजोको 6 बजेदेखि सुरु भयो। अनि त्यसका हिजो 6 बजे सुरुवात भएकोलाई के भन्छ भने त्यहाँ चाहिँ एरेब पासोभर, एरेब पेसाक भनेको, एरेब भनेको हिब्रू भाषामा साँझ। त्यस कारण हिब्रूहरूले अब अहिले के भन्छ त, अहिले 12देखि यता छ स्टिल बुकर तोब, गुड मर्निङ। अब 12देखि उता नाचे त्यहाँ के छ, एरेब तोब हुन्छ, साँझ, गुड इभिनिङ, गुड आफ्टरनुन जस्तै। अनि साँझदेखि उता चाहिँ के भन्छ, लैला तोब, रातिसम्म, त्यो रातिको। त्यस कारण अहिले अब हिजो 6 बजी एरेब पेसाक थियो, अब आएर चाहिँ अहिले चाहिँ के छ, पेसाक भएको छ। अनि आज येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको, क्रुसमा टाँगिनु भएको दिन हो आज। अनि यसका आज हामी निस्तार चाडको बारेमा हेरौँ, यो के रहेछ त भन्ने बारेमा। यो प्रभु येशू क्रुसमा टाँगिनु भन्ने कुराहरू यहाँ देख्दै हुनुहुन्छ। हरेक परिवारले निसान महिनाको 10औं दिन 14औं दिनमा चाहिँ के गर्नु पर्थ्यो, गर्नु पर्थ्यो। निसान महिना चाहिँ पहिले हिब्रूमा त्यो चाहिँ दोस्रो महिना थियो, अगाडिको महिना चाहिँ तिस्री भन्थ्यो। सबैले भन्छ तिस्रीको छैटौँ दिन चाहिँ आदमलाई परमेश्वरले बनाउनु भएको छ। किनभने बाइबलमा कुनै पनि डेट पास छैन। बाइबल भनेको के भन्छ, मिथोलोजी भन्छ नि। के हो मिथोलोजी भनेको? काल्पनिक, काल्पनिक नै होइन हो, दन्त्य कथा हो। ल दन्त्य कथा जस्तो बाइबलको क्यारेक्टरहरू मिथ होइन, मिथोलोजी होइन। जस्तै ग्रिकको थर अरे, अनि जिउस अरे, मिनर्वा अरे, एपोलोस अरे, त्यस्तो मिथोलोजीमा छैन बाइबल। अनि अर्को कुरा पौराणिक होइन, त्यस्तो पौराणिक कथा होइन। पौराणिकको कुराहरूको तिथि मिति हुँदैन। डाँडा अलिकति कुखुराको भालेको जस्तो थियो अरे डाँडा, अनि उहिले एउटा भाले आएको ट्याङ्गै त्यहाँ डाँडा बन्यो अरे भन्दै हो जस्तै छ। अब पौराणिक त मिथोलोजी हो, त्यो मिथोलोजी। त्यस्तो होइन बाइबल। बाइबलको परमेश्वरले सृष्टि सुरु गर्नुहुँदा रात पर्यो अनि बिहान भयो, पहिलो दिन भन्नुभयो। त्यहाँदेखि सुरु हो बाइबल। अनि त्यहाँको सुरुदेखि 5765 हो, त्यहाँदेखि सुरु हो। त्यो कथा होइन बाइबलको। त्यो भएको कारणले के छ त, सबै कुरा डेटमा छ। पहिलो दिन तिस्रीको फर्स्ट डे थियो, अनि दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ भएपछि त्यो शनिबार, त्यहाँ चाहिँ परमेश्वर के अरे शुक्रबार, शुक्रबारको दिन के गर्नुभयो परमेश्वरले? के गर्नुभयो? आदम बनाउनु। आदमलाई बनाएपछि परमेश्वरले सातौँ दिन के गर्नुभयो? आराम गर्नुभयो। त्यो साब्बाथ भन्नुभयो। अनि साब्बाथ हिब्रूहरूको होइन, त्यो साब्बाथ परमेश्वरको हो। शनिबार, आज शनिबार साब्बाथ, यो हिब्रूहरूको होइन, परमेश्वरको। परमेश्वरले आराम गर्नुभयो भन्छ। त्यसदेखि निशान तिस्री थियो त्यो, तर त्यो महिना चलिआएको थियो। जब त्यो मिश्रमा पुगेपछि प्रस्थान 12 अध्यायमा पाउनुहुन्छ, उहाँले त्यहाँ सबै कुरा लेखेको छ। 10औं दिनमा के गर्नु, त्यो निशानलाई चाहिँ उहाँहरूले परमेश्वरले के भन्नु मोसालाई, यो महिना चाहिँ सालको पहिलो महिना हुनेछ अनि यहीँदेखि पहिलो दिन हुनेछ। निशान एकमा धेरै कुराहरू भएको छ, धेरै कुराहरू। मोसाले बनाएको ट्याबरनेकलको भेट हुने पालको डेडिकेसन भएको थियो। नादाब र अबिहु मरेका थिए त्यो दिन। निशानमा धेरै कुराहरू भएको छ। अनि निशान एक सुरु भयो। त्यहाँदेखि हिब्रूमा, बाइबलमा, हिब्रू होइन बाइबलमा पहिलो महिना निशान महिना गरिन थाल्यो। अनि निशानको 10 दिनमा चाहिँ के गर्नु पर्थ्यो, हरेक परिवारले, यो एउटा परिवार, यो एउटा परिवार, हरेक परिवारले के गर्नु पर्थ्यो, भेडाको पाठा या बाख्राको पाठा लिनु पर्थ्यो। अनि त्यो पनि एक वर्षको हुनु पर्थ्यो। अनि 10 दिनदेखि 14 दिनसम्म, 4 दिनसम्म, 14औं दिनसम्म, 14 तारिक भनौँ न, 14 तारिकसम्म उनीहरूले त्यो भेडालाई स्याहार्नु पर्थ्यो, रेखदेख गर्नु पर्थ्यो, चेक जाँच गर्नु पर्थ्यो, घाउरे छ कि बिमार छ कि, हात खुट्टा हात त हुँदैन भेडाको छैन, खुट्टाहरू भाँचेको हुन्थ्यो कि, कानहरू टुटेको छ कि, दाँतहरू टुटेको छ कि, सबै चेक एकदमै निष्कलङ्क निष्खोट हुनु पर्थ्यो। अनि फर्दर मोर थाहा छैन, त्यो भेडा खालखालको हुन्छ, एउटा त पुच्छर नै यत्रो हुँदो रहेछ नि, देख्नु भएको छ यत्रो पुच्छर भएको भेडा बोसो हुन्छ त्यो। अनि सबै चेक गर्नु पर्थ्यो। अनि 14औं दिन बेलुकी त्यसलाई के गर्नु पर्थ्यो, मार्नु पर्थ्यो, बलिदान गर्नु पर्थ्यो। अनि बलिदान गरेर तिनीहरूले हेर्नुहोस् त रगत लाउँदैछ, रगत लाउँदैछ। अनि त्यो रगत हेरेर परमेश्वरको दूतले के गर्थ्यो त, परमेश्वरले जानुहुन्थ्यो। अनि ढोकामा रगत छ भने उहाँले के गर्नुभयो, त्यसलाई निस्तार गर्नुहुन्थ्यो। आमेन। भनेको पासओभर गर्नुहुन्थ्यो। पासओभर भनेको त्यसलाई छोडेर अगाडि गर्ने। जस्तो तिन चारजना मान्छे, दुई तिनजना आउँ त, तिनजना यहाँ जवानहरू तिनजना आउँ, अलिकति बुझाउनु पर्यो पासओभर निस्तार भनेको के रहेछ भने यहाँ उभौँ न। अब यस्तो छ, अब मैले भनेको थिएँ सबैले के अरे सबै भेस्टमा आउनु है, भेस्टमा त लगाएर आउनु, जाडो जाडो भयो त नि, तर दुईजनाले ज्याकेट लगाएर आएछ यो घर। अनि मैले त अब भेस्ट मात्र लगाएर आउनु है भनेको थिएँ, अब दुईजना लगाएन। अब मैले के गर्नु पर्यो, जसले भेस्ट लगाएको छ त्यसलाई ठटाउनु पर्यो होइन, ठगिदियो, ठगिदियो र छोडिदिएँ नि त मैले। के भयो त, निस्तार भयो उसको, ऊ छोड पास, मैले पास ओभर गरेँ उसलाई, तर दुईजनाले नमानेको कारण भेटायो। जाउँ बसौँ। कुरा बुझ्नुभयो? रगत लगाउनु पर्थ्यो। परमेश्वरले आउँदा रगत देख्ने बित्तिकै त्यसलाई छोडिदिनुहुन्थ्यो, तर जहाँ रगत छैन त्यहाँ हरेक मिश्रीको जेठा छोरा मारिन्थे। अब यो चाहिँ परमेश्वरले यो तोक्नुभयो, तर यो चाहिँ 1500 वर्ष पछाडि येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो। अनि यो त के थियो त, ड्रेस रिहर्सल भन्छ इङ्ग्लिसमा, अथवा पूर्व अभ्यास। जे कुरा 1500 वर्ष पछाडि हुनेवाला छ त्यसको चाहिँ के हो, यो चाहिँ पूर्व अभ्यास हो, ड्रेस रिहर्सल हो यो।
उहाँले जे गर्न लाग्नु भएको थियो उहाँले पछि त्यसलाई अगाडि उहाँले छाया सङ्केत दिनुभयो। बाइबलमा लेखेको छ परमेश्वरले के भन्नुहुन्छ, अन्तको कुराहरू उहाँले सुरुदेखि नै घोषणा गर्दै लानुहुन्छ। सङ्केतिक रूपमा हुनसक्छ, होइन, छायाको रूपमा हुनसक्छ, अनि टिपिलोजी भन्छ नि, टिपोलोजी। अनि त्यसकारणले प्रकाश 38:8 यो हुने कुराहरू धेरै अगाडि प्रकाशको 13:8 पृथ्वीमा बास गर्ने सबैले त्यस पशुको पूजा गर्नेछ, अर्थात् तिनीहरूले जसको नाउँ संसारको सृष्टिदेखि नै मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखिएको छैन। संसारको सृष्टिमा कुन थुमा मारियो त? हामी देख्छौँ थुमा मारिएको छ, तर एउटा थुमा त मारियो नि, कहाँ? अदनको बगैँचामा, होइन? अनि छाला चाहिँ कसलाई लुगा लगाइदियो? आदम र हवाको लाज ढाकिदिए, उनीहरूलाई लुगा लगाउन सिकाए। बिचराहरूले निभारामा होइन, अन्जिरको पातको चाहिँ सिलाएको त्यो खुरिएर झरिजान्छ, कतिपल्ट लगाउनु, कम्तीमा दिनमा 4-5 पल्ट लुगा एप्रोन बनाउँदै लाउनु पर्ने हुन्थ्यो होला। तर के गर्नु, परमेश्वरले थुमा मार्नुभयो, त्यसको लुगा चाहिँ छाला चाहिँ आदम र हवालाई लगाइदिनु भयो। तिनीहरूले उनीहरूको लाज चाहिँ पर्मानेन्टली ढाकियो, होइन? त्यस कारणले गर्दा अहिले पनि विभिन्न विभिन्न धर्म कर्महरू, विभिन्न धर्महरू मान्छौँ, दर्शनहरू मान्छौँ, ती सबैले हामीलाई कहिले पनि परमेश्वरको उपस्थितिमा लुगा लगाएको बनाउँदैन। त्यसकारण परमेश्वरले आफै उपाय गर्नुभयो 15 वर्ष धेरै अगाडि। अनि पछाडि पहिलो पत्रुस 1:20 पनि उहाँ सृष्टिभन्दा अगाडि नै नियुक्त हुनुभएको थियो। येशू ख्रीष्ट सृष्टिभन्दा अगाडि नै नियुक्त हुनुभएको थियो। के को लागि? क्रुसमा चढ्नको लागि। अनि उहाँ अदनको बगैँचामै उहाँ मारिनु भएको थियो। अनि हिब्रू 10:5-7 यसकारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले ध्यान दिनुहोस् है सुरुमा, यसकारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो भन्छ, तपाईँले भेटी र बलि र भेटीहरू चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। हेर्नुहोस् त, भनेपछि परमेश्वरले स्वर्गमै यीशुको निम्ति शरीर तयार गर्नुभएको रहेछ। यीशुले भन्नुभयो, होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनुहुन्न। तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, पुस्तकको मुठोमा मेरो बारेमा लेखे जस्तै तपाईँको इच्छा पुरा गर्न म आएको छु। हेर्नु, धेरै अगाडि उत्पत्ति 3:21 परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीको निम्ति छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। परमेश्वरको प्लान योजनाहरू धेरै अगाडि थियो। परमेश्वरले अचानक येशूलाई क्रुसमा लानु भएको होइन, उहाँले धेरै अगाडि, धेरै अगाडि। अनि बाइबलले दिन अघि मैले तपाईँहरूलाई भने 6 बजे रातबाट सुरु हुन्छ र भोलि साँझ 6 बजे सकिन्छ, 24 घन्टा। किनभने हाम्रोमा त 12 बजेदेखि, त्यसकारण हामीले धेरै कुराहरू बाइबलको कुराहरू बुझ्नको लागि त्यहाँको समय कस्तो थियो भनेर हामीले बुझ्नु आवश्यक छ। त्यहाँ बिहान भयो भन्दाखेरि, त्यहाँ साँझ भयो भन्दाखेरि हाम्रो के हुन्छ त, भर्खर हाम्रो 12 मात्र बज्दै गरेको हुन्छ, 12-2 मात्र बज्दै गरेको हुन्छ। त्यहाँ आधा रात भयो भन्दाखेरि हाम्रो यहाँनिर के भइसकेको हुन्छ, बिहान 6 बजिसकेको हुन्छ। त्यसरी कतिपल्ट हामीले बुझ्नको लागि त्यहाँको समय सारिणी बुझ्न आवश्यक छ। अनि यहाँनिर हेर्नुहोस्, प्रस्थान 12:1-13 म पढ्छु। मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यो महिना चाहिँ भनेको उनीहरू त्यति बेला तीस्री महिना सकेर निसान महिनामा पुगेका थिए। त्यति बेला के भन्छ भने परमेश्वरले के भन्नुहुन्छ, यो महिना चाहिँ तिमीहरूको निम्ति महिनाहरूको सुरु हुनेछ। हेर्नुहोस्, निसान महिना चाहिँ पहिलो महिना हुनेछ, वर्षको पहिला महिना हुनेछ, महिनाको सुरु वर्षको पहिलो महिना हुनेछ। त्यसकारण त्यहाँदेखि यता निसान चाहिँ बाइबलीय महिनामा पहिलो महिना भयो। इस्राएलको सारा समुदायलाई यसो भन्, कि महिनाको 10औं दिनमा तिनीहरू हरेकले आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एउटा एउटा पाठो ल्याएर राखोस्। त्यो भनेको निशानको 10औं दिन, अब आजभन्दा 4 दिन अगाडि ल्याएर राखोस्। अनि यो पनि फ्यामिली अनुसार एउटा पाठो खाइ नसक्ने छ भने हैन, त्यो अर्को फ्यामिलीसँग गाँसिनु पर्थ्यो। अनि त्यो भन्छ कसैको घरानामा एउटा पाठाको लागि मानिस थोरै भए त्यसले आफ्नो घरको नजिकको छिमेकीसँग मानिसको गन्ती अनुसार मिलोस्। हरेक मानिसको खुवाइ अनुसार पाठोको गन्ती गर्नु। तिमीहरूले पाठो खोट रहित होस्, 1 वर्षको पाठो तिमीहरूले त्यो भेडा र बाख्रा अथवा बाख्राबाट लिनु। यो तिमीहरूले त्यस महिनाको 14 दिनसम्म निशानको 14औं दिनसम्म राख्नु। अनि इजरायलको समुदायको सबै मानिसहरूले यो बेलुकी पख मारुन्। त्योभन्दा बेलुकी पख भन्नाले 6 बजीभन्दा अगाडि, किनभने त्यहाँदेखि 6 बजीभन्दा अगाडि बेलुकी 6 बजी साँझ मार्नु। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकसको दुईपट्टिको खाम्बाहरू माथिल्लो भागमा लाउनु, हैन, चौकसको दुईपट्टि खाम्बाहरू अनि माथि चौकसमा के गर्नु, लाउनु भनेर परमेश्वरले मोसालाई हराउनुहुन्छ। अनि तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसित खाउन्। हामी जिजस फिल्म हेर्दाखेरि प्रभु येशूले यत्रो रोटी ल्याएर भच्चाउनुहुन्छ नि कडाक्कै, होइन? अनि हामी बुझ्दैन, हामी त्यस्तो खालको रोटी खाने बानी छैन, हामी चाहिँ चेताएर खाने रोटी, टुक्र्याउने रोटी खान्छौँ। तर यो पछि म अलिकति परमेश्वरको त्यो वचन पुरानो करार होइन, पुरा बाइबललाई उनीहरूले जुन तरिकाले मान्छन् त्यो मानिस र सङ्गत गर्दा थाहा भयो कि त्यो चौकस सरी त्यो रोटी त त्यसलाई माज्जा भन्दो रहेछ। माज्जा रोटी चाहिँ कोसेर हुन्छ, त्यहाँनिर नुन लगाएको हुँदैन, नुनहरू त्यो के जाति अरे सोडा लगाएको हुँदैन, यिस्ट लगाएको हुँदैन, अनि त्यो चाहिँ त्यसरी फुलाएको हुँदैन, त्यो चाहिँ एकदमै सेकाएर पकाएको कारण भाँचिँदो रहेछ, त्यो चाहिँ माछा भन्छ। अनि हामी त अब यहाँ त आटाको रोटी खान्छौँ होइन, आटाको रोटी खमिर लगाएको छ कि चाहिँ जान्दिनँ म, अनि छैन। अनि थाहा छ त्यो यहुदीहरूले आज शनिबार भयो, हिजै के गरे उनीहरूले खमिरयुक्त खाने कुराहरू घरदेखि बाहिर निकाल्छ, गराजमा राख्दो रहेछ, अनि ठ्याक्क आइतबार फेरि ल्याउँदो रहेछ। किन? घर खमिर रहित हुनुपर्छ भन्ने। त्यो प्र्याक्टिकल्ली भयो त्यो। तर स्पिरिचुअली के हो त? हाम्रो आत्मिक घर के हुनु पर्यो? पाप रहित हुनु पर्यो। खमिरले के देखाउँछ? पाप देखाउँछ। अनि तितो सागसित तिनीहरूले खाउन्, त्यो काँचै नखाऊ, पानीमा उमालेर पनि होइन, तर आगोमा पोलेर त्यसको शिर, खुट्टाहरू, भित्री भागहरू समेत खाऊ। भित्री भाग भने आन्द्रा भुँडी हो, तर त्यो गोबर त होइन, सफा गर्ने त्यो चाहिँ होइन। त्यो एम्बिग्युस भन्छ भाषामा। एम्बिग्युस भनेको चाहिँ त्यो पुरा भन्नु पर्दैन, सङ्केतले हामी बुझ्छौँ होइन। हामी खसीको आन्द्रा खानुपर्छ भन्दाखेरि गोबरसँगै खान्छौँ र खाँदैनौँ भने त्यो फ्याँकेर हामी त्यो मासु मात्रै खान्छौँ, त्यो भन्न खोजेको। तर पकाएर होइन, भुटेर होइन, उमालेर होइन, पुरा पोलेर रोस्ट गरेर। अनि त्यसबाट केही पनि बिहानसम्म नउबार्नु, तर केही बिहानसम्म रह्यो भने त्यो आगोमा जलाइदिनु। यो नन स्टप खानु पर्दो रहेछ होइन, खेरो जान्छ भनेर नन स्टप, उब्रियो भने फेरि आगोमा जलाइदिने। अनि के भन्छ यहाँ भने पटुका कसेर, त्यो पनि एकदम रेडी पोजमा पटुका कसेर, खुट्टामा जुत्ता लाएर, हातमा लौरो लिएर हतार हतार गरी तिमीहरूले त्यो खानु। यो परमप्रभुको निस्तार चाड हो। आज हाम्रो प्रब्लम के छ थाहा छ? यो निस्तार चाड यहुदीहरूको भन्ने चलन छ होइन। यो निस्तार चाड कसको रहेछ? परमप्रभुको। किन? परमप्रभुले त्यो रगत चौकसमा लाउनेहरूलाई निस्तार गरिदिनु भयो, तिनीहरूलाई पापदेखि छुटकारा, तिनीहरूलाई मृत्युदेखि छुटकारा दिनुभयो। त्यसकारण यो चाड यहुदीहरूको होइन, इजरायलीहरूको होइन, यो चाड चाहिँ परमप्रभुको चाड हो। अनि यो चाड हामी मनाउँदैछौँ भने परमप्रभुको चाड मनाउँदैछौँ। त्यस रात म मिश्र भएर जानेछु र मिश्रको मानिस र पशु दुवैको पहिले जन्मेका र बियाएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूको विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश हुने विपत्ति तिमीहरूलाई छुने छैनन्। परमेश्वरले के गर्नुभयो? उहाँले इन्साफ गर्नुभयो। किनभने यो दिन जे कुरा मिश्रीहरूले इसरायलीहरू उप गरेका थिए त्यो कुरा चाहिँ परमेश्वरले बदला लिनुभयो। किनभने सबैभन्दा पहिले इसरायलीहरूलाई सताउन सुरु गर्नुभन्दा पहिले के भनेको थियो? हरेक यहुदीहरूको छोराहरूलाई, जन्मेका छोरा नानीहरूलाई चाहिँ के गर, नील नदीमा फ्याँकिदिनु, मार्नु भनेको थियो। अनि नील नदीमा के हुन्थ्यो? गोही हुन्थ्यो। अनि त्यो गोहीले त्यो नानीहरू खान्थे। त्यसै कारण परमेश्वरले यो दशौँ विपत्ति ल्याउनुभन्दा अगाडि र विपत्तिको बेला परमेश्वरले हरेक कार्यहरू चाहिँ के गर्नुभएको थियो? मिश्रको देवताहरूको इन्साफ गर्नुभएको थियो। पहिलो कुरा गोहीहरूले खाए नानीहरू, यहुदी नानीहरूलाई खाए, इसरायलीहरूका नानीहरूलाई। त्यसै कारण हारूनले फ्याँकेको लट्ठी गोही बन्यो र त्यो नील नदीमा भएका गोही देवताहरूलाई त्यो गोहीले निलिदियो। अनि धेरैले भन्छ सर्प थियो किन चाहिँ गोही बनाउनु, होइन, रियालिटी त्यो थियो। अनि त्यहाँ मिश्रीहरूले भ्यागुता देवता थियो, उनीहरूको जुम्रा देवता थियो, भुसुना देवता थियो, त्यो सबैलाई उहाँले इन्साफ गर्नुभयो। लास्टमा आएर के गर्नुभयो त? पहिलो छोराहरूलाई मारेको कारण, पहिलो जन्मेकाहरूलाई मारेको कारण लास्ट डे यो निस्तारको चाड, निस्तारको राति के भयो त? मिश्रको सबै जेठाहरू मरे। अनि मान्छे मात्र होइन, पशुहरू पनि। यहाँ के भन्छ यहाँनिर? त्यस रात म मिश्र भएर जानेछु, मिश्रका मानिस र पशुका दुवै पहिले जन्मेका ब्याएकाहरूलाई मार्नेछु, मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। त्यसकारण यो निस्तार चाड चाहिँ, निस्तार चाहिँ परमेश्वरको इन्साफ पनि थियो। अनि उहाँले हेर्दा जहाँ रगत देख्नुभयो त्यसलाई छोडिदिनु भयो, भरे त्यो आउनेछौँ, कसरी यो पछि पुरा भयो भनेर। अनि 12:23-32 जब परमप्रभु मिश्रीहरूलाई प्रहार गर्न देश भएर जानुभयो तब उहाँले चौकसमा माथिल्लो भाग र दुवैतिरको खम्बामा रगत देख्नुहुनेछ र त्यस ढोकालाई छोडेर निस्तार गरी विनाश पार्नेलाई तिमीहरूको घरमा तिमीहरूलाई मार्न पस्न दिनुहुन्न। तिमीहरूले यो कुरा सदाको निम्ति एक रहिरहने विधि स्वरूप आफू र आफ्ना भावी सन्तानको लागि मान्नु। एक दुई वर्षको लागि होइन, सदाको लागि होइन, रहिरहने विधि। रहिरहने भनेको इटर्नली होइन, इटर्नली अनन्तसम्म। अनि जब तिमीहरू परमप्रभुको प्रतिज्ञा गरेर दिनुभएको देशमा पस्नेछौ तब तिमीहरूले चाड मान्नु। तब तिमीहरूको छोराछोरीले यस चाडको अर्थ के हो भनी सोध्छन्, तब तिमीहरूले भन्नु, सुन्नुहोस् है ध्यान दिएर, निस्तार चाड के हो? यो परमप्रभुको निस्तार चाडको बलिदान हो। उहाँ मिश्रमा इसरायलीहरूका घरहरूबाट भएर जानुभयो र उहाँले मिश्रीहरूलाई प्रहार गर्नुभन्दा हामीहरूका घर चाहिँ उहाँले छोडिदिनु भएको थियो। तब मानिसहरूले शिर निहुराएर आराधना गरे। अनि इसरायलीहरूले परमप्रभुले मोशा र हारूनलाई आज्ञा गर्नुभए झैँ गरे। मध्यरातको सिंहासनमा बस्ने फारोको जेठो छोरोदेखि लिएर झ्यालखानमा हुने कैदीको जेठो छोरासम्म सबै गाईबस्तुहरूका पहिले ब्याएकाहरू समेत मिश्रमा सबैलाई पहिले जन्मेकाहरू परमप्रभुले मार्नुभयो। सबै मानिस मात्र होइन, पशु पन्छी पनि मारे। अनि मलाई त लाग्छ पहिलो जन्मेको भनेपछि त जेठ बुढोहरू पनि मऱ्यो होला होइन। हरेक घरमा रुवाबासी, कुनै घर पनि यस्तो रहेन जहाँ मान्छे नमरेको होस्, जहाँ पशु नमरेको होस्। अनि त्यहाँदेखि के भयो त? यहाँ के भन्छ भने त्यहाँदेखि उनका सबै अधिकारी र सारा मिस्री राति नै उठे। मिश्रमा ठुलो रुवाबासी भयो, किनकि त्यहाँ एउटा नमरेको कुनै घर थिएन। फारोले राति नै मोशा र हारूनलाई बोलाउन पठाएर भने, तिमीहरू सबै इस्राएलीहरू मेरा प्रजाको बीचबाट निक्लेर गइहाल। तिमीहरूले भने बमोजिम परमप्रभुको आराधना गर। तिमीहरूले भने बमोजिम आआफ्नो भेडा बाख्रा र गाईबस्तु लिएर गइहाल, मलाई पनि आशीर्वाद देऊ। धेरैपल्ट हामी के गर्छौँ, क्रिस्चियनको विरुद्धमा बोल्यो भने हामी फेसबुकमा लेख्छौँ, विरोध गर्छौँ, हरेक नामहरू दिन्छौँ। त्यो गर्नु नहुँदो रहेछ, त्यो गर्नु नहुँदो रहेछ। किनभने परमेश्वरले यस्तो काम गर्नुहुन्छ। फारोलाई के भने मलाई पनि आशीर्वाद देऊ है भन्यो। जाँदा जाँदा जाँदै, तर यहाँ बिचमा भनेको छैन, अर्को ठाउँमा भनेको छ। तिनीहरूले के गर्थे, जाँदा कोही पनि खाली गएन। 430 वर्षसम्म उनीहरू त्यहाँ बसेका थिए। लगभग 400 वर्ष उनीहरू कमारा कमारी भएर बसेका थिए। फ्री अफ कस्ट, उनीहरूलाई उनीहरूको तलब थिएन। त्यत्रो दुःख कष्टमा पनि उनीहरू बढेर गएका थिए, बढेर गएका थिए। जहाँ सुख सुविधा हुन्छ जनसङ्ख्या बढ्दैन, घट्छ। जनसङ्ख्या बढ्दैन, घट्छ। हेर्नुहोस्, किन मान्छेहरू मोटाउँछन्, एकदम फस्टाउँछन्, मोटाउँछन्, अनि उनीहरू है तेरिका धेरै नानीहरू जन्माउनु हुँदैन भन्छ। तर जहाँ दुःख र कष्ट हुन्छ मानिसहरू बढ्दो रहेछ। यिनीहरू पनि बढे, 400 वर्षमा मिश्रीहरूभन्दा ज्यादा बढेर गए। हेर्नुहोस् त, अचम्म भयो त्यहाँ। अनि उनीहरूलाई त्यति उनीहरू बिना पैसा काम गरेका थिए। परमेश्वरले तिनीहरूलाई जाँदाखेरि सबै इस्राएली महिलाहरूले सुनको भारी लगाएर गए, सुन चाँदी बहुमूल्य पत्थरहरू, किन उनीहरूको छिमेकीलाई मागे, सबैले दियो, सबैले दियो। हेर्नुहोस्, निस्तार चाड। यसले के गर्छ त, जब हामी पापबाट छुटकारा पाउँछौँ हामी आशिषित भएर जान्छौँ। आमेन। अनि 3:42 तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउन त्यस रात परमप्रभु जागरण बस्नुभएको थियो। इस्राएलीहरूले पनि त्यही रात बसी पुस्तौँसम्म परमप्रभुलाई आदर गरून्। आज कस्तो खुसीको कुरा, भरे 8 बजीदेखि प्रार्थना पनि रहेछ, जागरण बस्ने। परमेश्वर जागरण बस्नुभयो। तपाईँले कहिले सोच्नु भएको छ आफ्नो मानिसहरूको निम्ति परमेश्वर जागा बस्नु भनेर, बस्नुहुन्छ भनेर? सोचेका छैनौँ नि। येशू हरेक साँझ प्रार्थना गर्न जानुहुन्थ्यो, डाँडामा चढ्नुहुन्थ्यो, कहिले कहिले त बिहान मात्र आउनुहुन्थ्यो। हेर्नुहोस् त, हाम्रो परमेश्वर हाम्रो निम्ति जागा बस्नुहुन्छ। मलाई थाहा छैन कसरी उहाँ जागरण बस्नुभयो, तर बाइबलले भन्छ तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउन त्यस रात परमेश्वर जागरण बस्नुभएको थियो। हालेलुया। त्यसको मतलब के हो त? परमेश्वर हाम्रो वास्ता गर्नुहुन्छ। आमेन। अनि हाम्रो आजको दिन, आजको रात जागरण बस्ने रात पनि रहेछ। संयोग परेछ कि रियलै यस्तै भएछ। आउनुहोस् राति हामी जागरण बस्छौँ। के बाइबल भन्छ, तिमीहरू पनि जागरण बसी पुस्तौँसम्म परमप्रभुलाई आदर गर्नु। जागरण बस्नु प्रार्थना मात्र होइन, परमप्रभुलाई पनि विथ पर्पोज होइन, उद्देश्यसहित बस्यौँ भने परमप्रभुको पनि सम्मान गर्नु रहेछ। अनि यहाँ के भन्छ भने प्रस्थान 31:16-17 इस्राएलीहरूले सब्बात मानुन्, त्यो दिन आफ्ना सारा पुस्ताभरि अविरामगत करार होइन, इटर्नल करार भनेको त्यो अनन्त करारको रूपमा मान्ने गरून्। इभन सब्बात पनि करार रहेछ। हेर्नुहोस् त, अनन्तसम्म म र इस्राएलीहरूको बीचमा त्यो सदाको निम्ति एउटा चिन्ह हुनेछ, किनभने परमप्रभुले 6 दिनमा आकाश र पृथ्वी बनाउनु भयो, तर सातौँ दिनमा उहाँले काम छोडेर विश्राम गर्नुभयो। धेरैपल्ट हामी के भन्छौँ भने हामी त इस्राएली होइन, त्यो त इस्राएली गर्नुपर्ने रहेछ। तर यहाँ के भन्छ, त्यो सब्बात परमप्रभुको हो, अनि परमप्रभुले आराम गर्नुभयो। हामी परमप्रभुको सन्तानहरू हौँ, इस्राएली भएर होइन, तर परमप्रभुको सन्तान भएको कारण उहाँले राख्नुभएको विधि हामीले मान्नुपर्छ। गन्तीमा हेर्नुहोस् है, गन्तीमा अलिकति टाउको खियाउनुहोस्। इस्राएलीहरू 9 अध्यायको 1 देखि 14। इस्राएलीहरू मिश्रबाट निस्किआएको दोस्रो वर्षको पहिलो महिनामा सिनैको उजाड स्थानमा परमप्रभुले मोशासित यसो भनेर बोल्नुभयो, इस्राएलीहरूले तोकेको समयमा निस्तार चाड मानुन्। तोकेको समयमा निस्तार चाड मानुन्। तोकेको समय निशान 14, अप्रिल 12 होइन, निसान 14। अर्को साल अप्रिल 12 पर्दैन, खोइ कता कति कहाँ चिप्लेर गएको हुन्छ, लिप इयर हुन्छ, के हुन्छ होइन। तर निसान 14 कहिले पनि बदलिँदैन। तोकिएको समयमा के मान्नु? निस्तार चाड मान्नु। यसै महिनाको 14औं दिनमा साँझमा तोकिएको समयमा तिमीहरूले मान्नु। 14मा त्यसको सबै नियम र विधि बमोजिम तिमीहरूले मान्नु। तब तिनीहरूले निस्तार चाड मान्नुपर्छ भनेर मोशाले इस्राएलीहरूलाई बताइदिए। तिनीहरूले सिनाईको उजाड स्थानमा पहिलो महिनाको 14औं दिनको साँझमा निस्तार चाड माने। परमप्रभुले मोशालाई दिनुभएको सबै आज्ञा बमोजिम इजरायलीहरूले गरे। तर मान्छेको लास छोएर अशुद्ध भएको कतिपय मानिसहरू थिए, जसले त्यस दिन निस्तार चाड मान्न सकेका थिएनन्। तिनीहरू त्यसै दिन मोशा र हारूनको सामुन्ने आएर ती मानिसहरूले तिनलाई भने, मान्छेको लास छोएर हामी अशुद्ध भएका छौँ। तोकिएको समयमा हामीले इस्राएलीहरूका साथसाथै परमप्रभुमा आफ्ना बलि किन चढाउन नपाउने? मोशाले तिनीहरूलाई भने, पर्ख, परमप्रभुले तिमीहरूको विषयमा के गर्नुपर्छ म थाहा पाऊँ। हरेक कुरा, समस्याको कुराहरू मोशाले परमेश्वरलाई सोध्थ्यो। हामी हरेक विश्वासीले पनि परमेश्वरलाई सोध्न आवश्यक छ। बान्दरे आइडिया होइन। मैले धेरैपल्ट कथा भनेको छु बान्दरे आइडियाको बारेमा, बान्दरले आफ्नो जुङ्गा उखालेको बारेमा। प्रायः न्यू लाइफका सबै पुरानाहरूलाई थाहा छ त्यो, म दोहोऱ्याउँदिनँ। अनि के रहेछ भन्यो भने उनीहरूलाई बताइदिनु तपाईँहरूले के रहेछ बान्दरे आइडिया भनेको। आफ्नै इच्छामा गर्ने, आफै योजना बनाउने, आफ्नै आफ्नै तरिकाले तरिका निकाल्ने। त्यो चाहिँ अड्डामा जाँदा काम नहुँदा हामीले पिउनलाई पैसा दिएर काम चलाउँछौँ नि, त्यस्तो हो त्यो बान्दरे आइडिया भनेको। त्यस्तो नगर्नु भन्छ। अनि मोशाले परमेश्वरलाई सोध्छ, परमेश्वरले जवाब दिनुहुन्छ। अनि के भन्छ भने परमेश्वरले अझ त्यसलाई इलाबोरेट गरेर होइन,
यहाँ के भनेको छ, के भन्छ भने, यदि तिमीहरूको बीचमा कुनै विदेशीले प्रवास गरेको छ र त्यसले प्रभुको निम्ति निस्तार चाड मान्न खोज्छ भने त्यसले निस्तार चाडको नियम र विधि अनुसार त्यो मनाओस्। इभन विदेशी यहुदी होइन, उसले पनि होइन म परमप्रभुको निस्तार चाड म पनि मान्छु भन्यो भने उसले पनि के गर्नु पर्यो? निस्तार चाड मान्ने विधि विधानमा आउनु पर्यो। उसले के गर्नु? यहोवा मेरो परमेश्वर भन्नु पर्यो। उसले खतना गर्नु पर्यो। अनि ऊ पनि के गर्नु? परमेश्वरको वचन पालन गर्नु पर्यो। त्यसको मतलब के छ? ऊ चाहिँ यहुदी हुनुपर्छ। अनि त्यसै गरी कतिपल्ट हामी प्रभुभोज लिन्छौँ अथवा के गर्छौँ, समावेश हुन नि उसले येशूलाई विश्वास गर्नु पर्यो। विदेशी र स्वदेशीको निम्ति तिमीहरूको एउटै नियम होस्। अब नयाँ करारमा आउँदैछौँ है। अब क्रिस्चियनहरू हामी कसरी निस्तार चाडको योग्य भयौँ लिगली होइन, परमेश्वरको वचन अनुसार येशूलाई विश्वास गरेर। एफिसी 2:19 यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तिमीहरू यहुदीकी बाहिर विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारको सदस्य भएका छौ। यहुदीहरू परमेश्वरका परिवारको हैन सदस्य भएका छौ। रोमी 11:17 तर यदि कुनै हाँगाहरू काटिएर असल जैतुनको जराको रस भण्डारको सहभागी हुनलाई तिमी एक जङ्गली जैतुन भएर पनि तिमीहरूको ठाउँमा कलमी बाँधियो भनेछ। नेपालीमा धेरै बङ्गाएर धेरै प्याराफ्रेज गर्दा चाहिँ अङ्ग्रेजीमा सिधै भनेको छ, you are engrafted in domestic olive. त्यो चाहिँ घरेलु ओलिभमा तिमीहरू कलमी बाँधियो, सिधै भनेको छ। हाम्रो नेपालीले बुझ्नु अलि साह्रो बनाउँछ, तर इङ्ग्लिसमा सिधै भनेको छ, तिमीहरू जङ्गली जैतुन थियौ, तिमीहरू चाहिँ के हो त इस्राएलमा तिमीहरू कलमी बाँधियो भनेको छ। त्यसको मतलब के हो त? त्यो कलमी हिसाबले त त्यही कलमीमा बाँधियो, तर हाम्रो बुझाइले के त हामी इजरायली त भएनौँ, तर इजरायलले पाउने सबै परमेश्वरबाटको हक हितको हामी अधिकारी भएका छौँ। येशूले पनि के भन्नुहुन्छ रोमी 8:16-17, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भने पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ। सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ र परमेश्वरको उत्तराधिकारी यो ख्रिस्टसँग हामी साझा उत्तराधिकारी हौँ, जोइन्ट इयर्स। परमेश्वरको परिवारमा को त यहुदीहरू थियो। येशू यहुदीबाट आउनुहुन्छ होइन त? येशूको फिजिकल उहाँको लिनिएज हेऱ्यो भने उहाँ यहुदी हुनुहुन्छ। अनि हामीलाई के गर्नुभयो? उहाँले जोइन्ट इयर बनाउनु भयो, एडप्ट गर्नुभयो, हामीलाई के भन्छ, धर्मपुत्र बनाउनु भयो। त्यस कारण हामी के भयौँ त? त्यो नाताले पनि हामी ख्रिस्ट येशूको साझे हकवाला भएको कारणले यहुदीहरूसँग एउटा परिवारमा आयौँ हामी। आमेन। कुरा बुझ्दै हुनुहुन्छ? फेरि तपाईँहरू फेरि भरे गएर हामीलाई त यहुदी पो बनायो भन्नु होला फेरि। त्यो भने एउटा रब्बाई पठाइदिन्छु, हरेकलाई खतना गर्छ त्यस्तो। मर्कुस 14:12-15, अखमिरी रोटीको चाडको, अब हेर्नुहोस्, अब नयाँ करारमा आउँ हामी। अखमिरी रोटीको चाडको प्रथम दिनमा जब तिमीहरूले निस्तार चाडको थुमा बलिदान चढाउँथे, तिनीहरूले उहाँका चेलाहरूले उहाँलाई सोधे, तपाईँको इच्छा के छ, हामी कहाँ गएर तपाईँको निम्ति निस्तार चाडको भोज तयार गरौँ? हेर्नुहोस्, येशू ख्रिस्टले पनि निस्तार चाड मनाउनुहुन्थ्यो। किन? उहाँ व्यवस्थाको अधीनमा हुनुहुन्थ्यो। व्यवस्थाको अधीन भन्नाले मौखिक व्यवस्था, त्यति बेला धेरै व्यवस्था थियो। कतिवटा ताकानेट भन्ने, ताकानेट भनेको मौखिक, उनीहरूले चाहिँ लेखेको हुँदैन थियो, यो गर्ने त्यो गर्ने, त्यो फरिसीलाई मात्र थाहा थियो। उहाँ त्यस्तो व्यवस्थाको अधीनमा हुनुहुन्न थियो, तर मोसाको व्यवस्थाको अधीनमा हुनुहुन्थ्यो। उहाँले व्यवस्था पुरा गर्न आउनुभयो, खारेज गर्न आउनु भएन। उहाँले निस्तार चाड मान्नुभयो। चेलाहरूले चाहिँ कहाँ मनाऊ? अनि उहाँले भन्नुहुन्छ, उहाँले आफ्नो चेलाहरूलाई दुईजनालाई यसो भनेर पठाउनुभयो, सहरमा जाऊ र गाग्रोमा पानी बोकेर लैजाने एक मानिसले तिमीहरूलाई भेट्नेछ। वर्ड अफ नलेज, यो चाहिँ के हो त? वर्ड अफ नलेज हो, के हुनेवाला छ भन्ने कुरा। त्यसपछि लाग, उसको पछि लाग, त्यो मानिस जहाँ पस्ला त्यसको घर मालिकलाई भन, गुरुजी भन्नुहुन्छ, मेरो चेलाहरूसँग निस्तार चाडको भोज खाने मेरो पाहुना कोठा कहाँ छ? तिनले तिनीहरूलाई सजी सजाउ गरेको तयार पारेको माथिल्लो कोठाको एउटा ठुलो कोठा देखाउनेछ। यो वर्ड अफ विजडम के हुनेछ भेटायो। त्यसमा अर्को चाहिँ नेक्स्ट स्टेप के हुनेछ? यो बुद्धिको वचनको वरदान। र त्यहाँ तिमीहरूले हाम्रो निम्ति भोज तयार गर। यो कति बेला हो? निस्तानको 14को साँझमा। निसान 14को साँझमा उहाँहरूले थुमा चढाउनु भएन, तर थुमा अलरेडी त्यो घरको मान्छेले के गरेको थियो? चढाएको थियो। अनि उहाँहरू चाहिँ त्यहाँ त्यो चाडमा समावेश हुन जानुभयो। यो चाहिँ निसान 14को बेलुकी हो, किनभने दिन बेलुकीबाट सुरु हुन्छ बाइबलको दिन। अनि निसान 14को भोलिपल्टको दिनमा चाहिँ उहाँ क्रुसमा टाँगिनु भयो। यूहन्ना 13:1-5 पनि निस्तार चाडको अघि यस संसारबाट विदा भएर पिताका जाने उहाँको समय आइपुग्यो भन्ने येशूलाई थाहा भयो। अनि संसारमा भएका आफ्ना जातिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्म प्रेम गर्नुभयो। अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरो यहूदा इस्करियोतीको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। पिताले सबै थोक उहाँको हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने येशू जान्नुहुँदथ्यो। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटोमा पानी खन्याउनु भयो, चेलाहरूको गोडा धुनु लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूको गोडा पुछ्नुभयो। यो 2-3 घन्टाको अन्तरालमा धेरै कुरा भएको छ यहाँ। यो निस्तार चाडको सुरुवातमा सबैभन्दा पहिले के भयो त? यहूदा इस्करियोतीले धोका दिने उसले मन बनायो। हेर्नुहोस्, त्यहाँ धेरै अर्थ छ। सबैभन्दा पहिले अब येशू भोलि बलिदान चढ्नु पर्ने छैन, अनि न्यु चाहियो नि, कसले पक्राउने उहाँलाई, कसले पक्राउने? किनभने शैतानले, हजुर, शैतानले नै के गर्यो त?
ठिक समयमा काम हुनुपर्ने छ।
शैतानले नै हरेक कुरा गरेर निस्तार चाडको स्थिति ल्यायो। अब यहाँ पनि के भयो त? येशूलाई क्रुसमा लाने स्थिति शैतानले ल्याउँछ। कसरी? यहूदा इस्करियोतीभित्र पस्छ अनि उसले धोका दिनको लागि ऊ निस्केर जान्छ।
अनि यतापट्टि के गर्छ त? प्रभु येशूले चेलाहरूको खुट्टा धुनुहुन्छ। हेर्नुहोस्, यो 2-3 घन्टाको भित्रीमा घटेको घटना। त्यहाँदेखि उता यहुदा इस्करियोती आउँदैन त्यो ग्रुपमा, एकैचोटि पक्राउन मात्र आउँछ। अनि अब प्रभु येशूले त्यही हरेक सुसमाचारमा छ यो प्रभु भोजको बारेमा होइन, यो निस्तार चाडको बारेमा। अब कसरी निस्तार चाडलाई उहाँले अगाडि बढाउनुहुन्छ? अब थुमा काटेर होइन, अब थुमा बलिदान चढाएर होइन, अब त्यो 10औं दिनमा थुमा ल्याएर चढाएन कि आज पाम सन्डे भन्दैछ। अघि मैले 2-3 जना पास्टरहरूलाई सफाइ दिनु पर्यो। पाम सन्डे थिएन, पाम सन्डे हामीले मनाएको होइन, पहिलो शताब्दीको चर्चले पाम सन्डे मनाएको होइन, न त इस्टरै मनाएको थियो। पहिलो शताब्दीको चर्चले खालि निस्तार चाड मान्थ्यो, त्यो पाम सन्डे इस्टर सन्डे मान्दैन थियो। तर के भयो, येशू ख्रीष्ट 10औं दिनमा, येशू ख्रीष्ट 10औं दिनमा त्यति बेला त्यो समयमा आइतबारै पर्यो, त्यो बेला आइतबारै पर्यो, यो बाजी पनि आइतबारै परेको थियो। येशू बेथानीदेखि बेतफागे बस्नु भएको थियो अनि बेथानी आउनुभयो। त्यो मेपमा हेर्दाखेरि त्यो 3-4 किलोमिटरको फरक मात्र हो। अनि आउनुभयो, आउँदाखेरि के भयो त, सबैले स्वागत गरे, लुगा बिछ्याए, रुखको हाँगा काटे अनि जैतुनको हाँगा काटे, बिछ्याएर उहाँलाई स्वागत गरे। अनि यो पाम सन्डे होइन, यो येशूको चाहिँ यरूशलेममा थुमा छान्ने दिनमा उहाँ छानिनको लागि आउनुभयो। हालेलुया। त्यति बेला के भएको थियो, 20 लाख यहुदीहरू यरूशलेममा आएका थिए संसारभरबाट। उनीहरू यो कुनै पनि चाडबाड होइन, यो निस्तार चाड थियो। निस्तार चाडमा सबै यरूशलेममा आउनु पर्थ्यो। अनि ल 20 लाख, अनि सबै हो हल्ला गर्दै थिएन, सबैले भजन सङ्ग्रह 85 अनि हालेल हालेल भन्ने भजन सङ्ग्रहको समूहले सबै बाटो घाटोमा सबै गाउँदै हिँड्थे यहुदीहरू। एउटा रोमाञ्चित स्थिति थियो, सबै मान्छेहरू भजन गाउँथे, हल्ला गर्दै हिँड्दैनथे। किन? आजको दिन निस्तार चाड हो, आजको दिन थुमा मारिने दिन हो अनि भनेर। तर छान्नु आउँदाखेरि चाहिँ बडो हो हल्ला हुन्थ्यो, किनभने सबैले छान्नु पर्यो नि त होइन। 20 लाख मान्छेहरूले, अब सबै त सबै परिवार आएको थिएन, कति बेग्लै साथीभाइ मिलेर होइन, लु हामी यो गरौँ त्यो गरौँ भनेर सबैले थुमाहरू किन्दै थिए। त्यति बेला के भयो त, येशूको प्रवेश भयो। किन? येशू अबको 4 दिन पछाडि उहाँ बलिदान जानु पर्थ्यो थुमा भएर। अनि उहाँ छानी। पाम सन्डेको के छ त अर्थ? अर्को के छ पाम सन्डेको अर्थ? अहिलेको चर्चमा पामको पात हल्लायो, भजन गायो, त्यही मात्र छ। तर रियालिटीमा येशू ख्रीष्ट ठुलो हृदय लिएर आउनु भएको थियो बलिदानहरू छानिनको लागि। अनि 4 दिन उहाँ त्यहीँ हुनुभयो। अनि त्यस पछाडि लास्टमा क्रुसमा बलिदान हुने बेलामा उहाँलाई पनि जाँचियो, पाप छ, उहाँले अपराध गरेको हो कि होइन भनेर। त्यो अपराध भोग्नको लागि येशू ख्रीष्ट चाहिँ अपराधी छ कि छैन जाँचियो उहाँलाई। फरिसीहरूले जाँचे, पिलातुसले जाँचे, केही दोष पनि पाएन। अनि त्यो 14औं दिनमा मारिनुपर्ने बलि पनि उसको सबै निष्खोट हुनुपर्थ्यो। अनि येशू पनि निष्खोट रहनुभयो। अनि मात्र उहाँ क्रुसमा चढ्न उहाँ योग्य हुनुभयो। उनले मात्र हाम्रो पाप बोकेर जान सक्थ्यो। एउटा पापीले अर्को पापीको प्रतिनिधित्व गर्न सक्दैन परमेश्वरको अगाडि। अनि त्यस पछाडि हामीले मिलाएर हेर्नुपर्छ। अब यो प्रभु येशू क्रुसमा टाँगिएको लगभग 25-30 वर्ष पछाडि, 25-30 होइन त 40-45 वर्ष पछाडि यो पहिलो कोरिन्थीको पुस्तक हामी वाचन गर्दैछौँ। 40-45 वर्ष पछाडि पाउलले पर्सनली येशूलाई भेटेन, दर्शनमा देखियो, दर्शनमा धेरैपल्ट देखियो, तर फिजिकल्ली उसले भेटेन। किन येशू ख्रीष्ट क्रुसमा टाँगिँदाखेरि पाउल 12-13 वर्षको ठिटो थियो। त्यति बेला ऊ गमलिएलको, महागुरु गमलिएलको चरणमा बसेर ऊ फरिसी हुँदै थियो, त्यही उसले देखेन, सायद सुन्यो होला तर देखेन उसले, किनभने यीशु त डाइनामिक म्याग्नेटिक पर्सनालिटी भएको व्यक्ति हुनुहुन्थ्यो, जहाँको कोडी लागेको मान्छेलाई निको पार्ने, अन्धालाई निको पार्ने, गुङ्गालाई निको पार्ने, लङ्गडालाई कुदाउने, त्यो सबै हल्ला त हुन्छ नि त होइन, सायद सुन्यो होला। तर ऊ फरिसी भएको कारण उसले त्यो हल्लामा हिँड्नुभन्दा पनि गमलियलको चरणमा बसेर पुरानो करार कण्ठै गर्ने, अनि उनीहरूसँग 400-500वटा मौखिक व्यवस्था थियो, त्यो कण्ठ गर्ने। थाहा छ तपाईँलाई? त्यही दुईटा ग्रुप हुन्थ्यो, सदुसी र फरिसीहरू। जब उनीहरू डिबेट गर्न आउँदा सदुसीहरूले चाहिँ तोरा बोकेर आउँथ्यो अरे, तर फरिसीहरू चाहिँ खाली आउँथ्यो, तोरा सबै यहाँ आउँथ्यो, कण्ठ पारेको, त्यस्तो थियो। अनि हेर्नुहोस्, हामी बाइबलमा क्रिस्चियनहरूले कण्ठ पार्दैनौँ नि। तपाईँहरूलाई त मैले पनि कण्ठ पारेको छुइनँ, तर भजन सङ्ग्रह 91, भजन सङ्ग्रह 23, अरू केही खण्डहरू त कण्ठै छ मलाई, अरू कुन ठाउँ केमा के भन्ने त कण्ठै छ, तर एज ए होल बाइबल छैन। फरिसीहरू त्यस्ता थिए, पुरा तोरा नै निलेका थिए उनीहरूले। अनि उनीहरूले मौखिक त्यो बाइबलमा नभएको आज्ञाहरू पनि निल्नु पर्थ्यो, अनि भनेको बेलामा ट्याक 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 भन्नु पर्यो नि। सदुसीहरूसँग डिस्कस हुँदाखेरि फरिसीहरू बाइबल नलिआउने, उनीहरूले सबै निलेको हुन्थ्यो अनि धेरै कुरा जान्दथ्यो। सदुसीहरू चाहिँ शारीरिक मानिसहरू थिए, राजनीतिको आडमा उनीहरू गएर हरेकपल्ट प्रधान पुजारी चुनिँदाखेरि 4-5 हजार फरिसी मारिन्थ्यो अरे। फरिसीहरू चाहिँ अलिकति धार्मिक प्रवृत्तिको तर कप्टी खालको, सदुसीहरू चाहिँ एकदमै राजनीतिक खालको, राइटमा फाइट गर्ने खालको। अनि प्रधान पुजारीहरू जहिले पनि सदुसीहरू मात्र हुन्थ्यो। सदुसी किन सदुसी हो? त्यो चाहिँ अन्तिम पुजारी सदोक, त्यो चाहिँ त्यो ठुलो सुलेमानले बनाएको मन्दिर भत्काउँदाखेरि सदोक पुजारी थियो। सदोकको सन्तान चाहिँ के, सदोकको सन्तान मात्र प्रधान पुजारी हुन्थ्यो, आरुनको सन्तान मात्र हुन्थ्यो। अरू आरुनको सन्तान, दाजुभाइको सन्तान चाहिँ उनीहरू लेवी हुन्थ्यो, काम गर्ने, पुजारीको काम गर्ने, के अरे मन्दिरको काम गर्ने, सफाइ गर्ने, बलिदान चढाउने। तर धुप बाल्ने चाहिँ आरुनको सन्तानले मात्र पाउँथ्यो। अनि यो चाहिँ सादोक चाहिँ आरुनको सन्तान थियो, त्यो कारण सदुकीहरू चाहिँ आरुनको सन्तान, तर फरिसीहरू चाहिँ अरू लेबीहरू। अनि उनीहरूले चाहिँ के गर्थ्यो त, भएको नभएको कुराहरू गाँसेर धर्म बनाएर मान्छेलाई पेल्थ्यो उनीहरूले, होइन? धनियाँको पनि दशांशै भन्ने खालको हुन्थ्यो। अनि आमा बाबुलाई सहायता गर्छ नि मान्छेले पैसा दिएर, त्यो चाहिँ आमा बाबुकोमा नपुगोस्, त्यो चाहिँ हामीलाई दियोस् भनेर के गर्थ्यो, तिमीले त्यो बलिदान परमेश्वरलाई चढाएको त्यो कुर्बान भन्यो भने बाबु आमालाई दिनु पर्दैन, यता ल्याउँदा हुन्छ भन्ने, त्यस्तो खालको हरेक किसिमको उनीहरूको नियमहरू बनाउँथ्यो। अनि उनीहरू धेरै पढ्नु पर्थ्यो, त्यो नियमहरू पनि जान्नु पर्थ्यो नि त। साउल त्यस्तो थियो। तर धेरै वर्ष पछाडि वा 18 वर्ष हुँदाखेरि स्टिफेन मारिँदा त्यो लुगाहरू रुँगेर ऊ गवाई बन्यो। अनि त्यहाँदेखि चर्चको पछाडि खेदो गर्न थाल्यो, तर परमेश्वरले उसलाई बदल्नु भयो। अनि उनले के गर्छ त, प्रभु येशूले निस्तार चाडको थुमा हुनुभएको 40-45 वर्ष पछाडि कसरी प्रभु येशूले त्यो दिन, ऊ स्वयं थिएन, चेलाहरू थिए, तर त्यो प्रेरितहरूले त्यो सबै कुराहरू लेखेनन्, उनीहरूले त्यो लेभलमा थिएनन् उनीहरू। अनि 40-45 पछाडि पहिलो कोरिन्थी 11:24-26 प्रेरित पाउलले त्यो निस्तार चाडलाई कसरी प्रभु येशूले कन्टिन्युएसन दिनुभयो, निरन्तरता दिनुभयो, तर थुमा काटेर होइन। अब थुमा काट्नु कुनै तुक छैन अब, किन येशू आफै के हुनुभयो, थुमा हुनुभयो। यहाँ के भन्छ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अनि जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो। देख्नुभयो त, थुमा चाहिँ कसको लागि दिएको थियो? इजरायलीहरूको लागि। अनि इजरायलीहरू के गर्नु पर्थ्यो? खानु पर्थ्यो। उहाँले चाहिँ रोटी लिनुभयो। रोटी भने यो मेरो शरीर हो, यो तिमीहरूको लागि दिएको मेरो शरीर हो भन्नुहुन्छ। अनि यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ, कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्छ। अब हाम्रो निस्तार चाड यो, तर हामीले जसलाई कथित प्रभु भोज भन्छौँ, प्रभु भोज बाइबलमा छैन, निस्तार चाड यो। हेर्नुहोस्, एक दुईवटा त्यसको यथार्थता बताएँ मैले। चौकोसमा रगत लाउनु पर्थ्यो, अनि मध्यरातमा जब त्यो इसरायल के अरे त्यहाँ मिश्रको मात्र होइन, मिश्रमा पहिले जन्मेको छोरा, पहिले जन्मेको पशु चाहे जो होस्, तिनीहरूलाई मार्न भनेर परमेश्वरबाट त्यो मृत्युको दूत आयो। तर परमेश्वरले इसरायलीहरूलाई बचाउनको लागि अलरेडी के गर्नुभएको थियो? थुमा ल्याउनु, दसौँ दिन, निसानको दसौँ दिन थुमा ल्याउनु, अनि चौधौँ दिन चाहिँ के गर्नु, 4 दिनसम्म जाँच्नु, त्यो बिमारी छ कि रोगी छ कि खोट छ कि जाँच्नु। त्यहाँदेखि 14 दिन साँझमा त्यसलाई के गर्नु, बलिदान चढाउनु, अनि त्यसको रगत चाहिँ चौखटमा लाउनु, खाम्बामा होइन, दुईपट्टि खाम्बामा चौखटमा लाउनु, अनि तिमीहरूले त्यो खानु। आधा रातमा जब मृत्युको दूत परमेश्वरबाट खटेर आयो, अनि उसले मान्छेहरू मार्न थाल्यो, परिवारको जेठो जेठो छोरो। अनि म विश्वास गर्छु कति यहुदीहरूले पालन गरेका थिएनन्, मिश्रीहरूसँग नजिक थिए, तिनीहरू पनि मारिए। सबै हेर्नुहोस्, मिश्रबाट सबै यहुदी निस्केर आएनन्, कति त छोडिए, तर कति गैर यहुदीहरू फेरि यहुदीहरू इजरायलीहरूसँग लागेर आए, खतना गरेर उनीहरूले त्यो 10 दिनको त्यो आपद विपद देखेर उनीहरूले पनि यो पालन गरे, अनि उनीहरू बाँचे। जब आए त यो रगत देखेपछि मृत्युको दूतले त्यो घर छोडिराख्यो। तर अर्को ठाउँमा थियो, यो थिएन, रगत लगाएको थिएन, त्यहाँ गएर जेठो त्यो घरको सबै जेठो छोरा जेठो पशु सब मारिराख्यो। फेरि गयो, फेरि यस्तो देख्यो, छोडिराख्यो। आज त्यो तपाईँ र मेरो निम्ति कतिको सान्दर्भिक छ। जुन दिन तपाईँले येशूलाई मेरो प्रभु भनेर विश्वास गर्नुभयो, त्यो दिन तपाईँले के गर्नुभयो? येशूको रगत आफ्नो निधारमा लाउनुभयो। तपाईँको फ्यामिलीमा लाउनु भएन, आफ्नो निधारमा लाउनु भयो। अनि जब मृत्युको दूत आउँछ, तपाईँको निधारमा येशूको रगत देख्छ, मार्किङ येशूको रगत छाप देख्छ, अनि के गर्छ? तपाईँलाई छोडिदिइराख्छ। तर तपाईँको परिवारको फ्यामिलीहरूले येशूलाई विश्वास गरेको छैन भने उनीहरू सबै के इन्साफमा पर्छ। किनभने अब हामी के छ त, हामीलाई सुनाइएको छ किन येशू क्रुसमा टाँगिनु भयो। रोमी 5:6-8 यहाँ पनि छ। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, हाम्रो निम्ति मर्नुभयो। र किनभने धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, हामी पापी अवस्थामा हुँदा। त्यसै किन परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ अनि उहाँले किन यस्तो गर्नुभयो त? पहिलो तिमोथी 2:3-6 हाम्रो मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। सबै मानिसहरूले मुक्ति पाउन र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने उहाँ इच्छा गर्नुहुन्छ। किन गर्नुभयो त? हाम्रो परमेश्वरले के गर्नुहुन्छ? हामी सबैले मुक्ति पाएको, सत्यको ज्ञानमा आएको उहाँको इच्छा छ। त्यसै कारण उहाँले ख्रीष्ट येशूलाई क्रुसमा लानुभयो। किनकि परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसहरूको बिचमा पनि एउटै मध्यस्थ छ, मानिस ख्रीष्ट येशू। उहाँ सबैको छुटकाराको मोलको निम्ति आफैलाई सुम्पिदिनु भयो, जुन कुराको गवाही ठिक समयमा दिए। सबै मानिसको निम्ति एउटै व्यक्ति पाप रहित परमेश्वरको थुमा भएर उहाँ क्रुसमा टाँगिनु भयो। दोस्रो पत्रुस 3:9 आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भने कसै कसैलाई भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, कोही पनि नष्ट नहोस्, सबैजनाले पश्चाताप गरेर तिनीहरू बाँच्छन् भन्ने हाम्रो परमेश्वरको इच्छा छ। त्यसै कारण उहाँले यसो गर्नुभयो। अहिले 6.4 बिलियन मानिस यहाँ छ, उनीहरू छ 8.8 अरब 40 करोड मान्छे यहाँ संसारमा छ। अब कति क्रिस्चियन छ? बाबु क्रिस्चियन भएकोले छोराछोरी बाँच्दैन।
छोराछोरी बाँच्दैन, छोराछोरीले नै विश्वास गर्नुपर्छ। यो हिसाबले हो भने आज मरेर 2 अरब पनि क्रिस्चियन छैन, 2 अरब पनि छैन। सबैले भन्छ संसारमा क्रिस्चियन धेरै छ भन्छ, स्वर्ग जानेले थोरै छ। चर्चमा जाने धेरै छ, स्वर्ग जाने थोरै छ। तपाईँ चर्चमा जानु नै स्वर्ग जाने ग्यारेन्टी होइन, तर तपाईँ चर्चमा जानुहुन्छ, सिकाएको कुरा वचन तपाईँले जीवनमा पालन गर्नुहुन्छ, तपाईँ जानुहुन्छ। त्यो दिन यस्तो हुन्छ अरे, धेरै मान्छे प्रभुको अगाडि गिडगिडाउँछ अरे, प्रभु म त जन्मिँदै क्रिस्चियन, मेरो बाबु आमाको छोरा हुँ, म जन्मिँदै क्रिस्चियन, अलिक ठुलो भएपछि बाल सङ्गतिमा ग्रहण गरेको मैले, त्यहाँदेखि जवान सङ्गतिमा पनि मैले ग्रहण गरेको, 3-4 पल्ट तपाईँलाई ग्रहण गरेको, पश्चाताप गरेको, लास्ट आवरमा पो मैले पश्चाताप गर्नु बिर्सेछु त, र पनि म त जीवनभर चर्च गएको हो नि। हुँदैन, नो। किनभने हामी हर समय प्रभुको उपस्थितिमा हुनुपर्छ। अनि यहाँनिर यूहन्ना 3:15-18, किन उहाँले त्यस्तो गर्नुभयो त? जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र पठाउनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनु भने पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। हेर्नुहोस्, हामीलाई प्रेम गरेको कारण उहाँले येशूलाई क्रुसमा लानुभयो, हाम्रो निम्ति थुमा बनाउनु भयो। पुरानो करारमा परमेश्वरले होइन जे कुराहरू गर्नुभयो त्यो चाहिँ नयाँ करारमा के गर्नेवाला हुनुहुन्छ, त्यसको चाहिँ के हो त? पूर्वाभ्यास, ड्रेस रिहर्सल भन्छ नि। यहाँ नाच्नुभन्दा अगाडि नानीहरूले उता गएर प्र्याक्टिस गरिरहेको हुन्छ नि। जब समय आउँछ अनि एकैचोटि उता यसरी बस्छ, बाजा बज्छ, यसो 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 गरेर, त्यो ड्रेस रिहर्सल हो। त्यो गर्नुभन्दा अगाडि नै पहिले के भन्छ, नेपथ्यमा होइन, बिहाइन्ड the scene उनीहरूले प्र्याक्टिस गरेको हुन्छ, ताल मिलाउन, सबै कुराहरू मिलाउन। अनि अब सुरुभन्दा आएर एकैचोटि हेर्दा त्यसरी नाच यत्तिकै होइन, सुरु हो त्यो। हाम्रो परमेश्वरले पनि जे कुरा नयाँ करारमा गर्नेवाला हुनुहुन्छ, पुरानो करारमा उहाँले ड्रेस रिहर्सल गर्नुभयो विभिन्न सङ्केतद्वारा, छायाद्वारा, घटनाक्रमद्वारा। हालेलुया। त्यसका हामी यथार्थमा छौँ, हामी मिथोलोजीमा बाँचेका छैनौँ, पौराणिक कथामा, डेटलेस डेट पास कुराहरूमा छैनौँ। हाम्रो परमेश्वरको सृष्टि गर्नु भएदेखि यता 5765 वर्ष जाँदैछ, 5765 वर्ष। अनि इस्राएलीहरू अविश्वासले गनगनाएको कारण परमेश्वरले के भन्नुहुन्छ गन्ती 21:6-9 तब परमप्रभुले ती मानिसहरूको बिचमा विषालु सर्पहरू पठाइदिए। यो पनि ड्रेस रिहर्सल थियो, पछि के हुनेवाला छ भन्ने कुरा। सर्पले मानिसहरूलाई डसे र इस्राएलीहरू धेरैजना मरे। यो चाहिँ गनगनाउनु चाहिँ के हो? के हो? पाप हो। तर अहिलेको लागि चाहिँ के हो त? राइटमा फाइट हो, अधिकार खोज्ने काम हो। अहिलेको संसारमा चाहिँ फेरि गनगनाउनु भनेको साह्रै नराम्रो होइन, त्यो चाहिँ के हो? राइटै हो गनगनाउनु भनेको, तर परमेश्वरको नजरमा होइन। गनगनाउनु भनेको पाप हो। यहाँ के छ, गनगनाएको कारण परमेश्वरले सर्प पठाइदिनु भयो। अनि सर्पले ठुङ्गेर इस्राएलीहरू धेरैजना मरे। अनि मोशा कहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गर्यौँ। परमप्रभु र तपाईँको विरुद्धमा बोलेर, कतिपल्ट हामी मानिसको विरुद्ध बोल्छौँ, परमेश्वरको विरुद्ध बोल्छौँ, गनगनाउँछौँ, तर पाप ठान्दैनौँ हामी। त्यो भनेको हामी आफ्नो कामलाई आफूलाई जस्टिफाई गर्दैछौँ, न्यायोचित, हाम्रो कुरालाई न्यायोचित गर्ने कुरा गनगनाउँदैछौँ। अनि के भन्छ, उहाँले हामीबाट यो सर्पहरू हटाइदिउन् भने परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोशाले तिनीहरूका निम्ति प्रार्थना गरे। परमप्रभुले मोशालाई भन्नुभयो, मैले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खाँबामा, तैँले विषालु सर्पको एउटा मूर्ति बनाएर, आकार बनाएर के गर, खाम्बामा झुन्ड्या। सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोशाले काँसाको सर्प बनाएर त्यसलाई एउटा खाम्बामा झुन्ड्याए। सर्पले डसेका सबै काँसाको सर्पलाई हेरेपछि बाँचे। हेर्नुहोस्, पापमा थिए। सर्प के हो त? शैतान। ठुङ्गिदियो सबैलाई। आज शैतानले नठुङ्गेको मान्छे कोही छ यहाँ? हामी पनि थियौँ, ठुङ्गिएका थियौँ, होइन? अनि के गर्नु पर्यो त? त्यो पित्तलको साँपलाई माथि टाँगिदिए। अब त्यो पित्तलको साँप माथि छ, उसलाई सर्पले ठुङ्गेको छ, अनि उसले के विश्वासले चाहिँ हेर्ने थियो? त्यो आएर उसले विष निकालिदिन्छ त? निकाल्दैन। तर के विश्वासले हेर्ने? केवल मोशाले भनेको कुरा तिनीहरूले विश्वास गरे। आज येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। अब उहाँलाई हेर्दा, उहाँलाई विश्वास गर्दा हाम्रो पाप क्षमा हुन्छ। के आधार छ? परमेश्वरको वचनले भन्छ, परमेश्वरले ढाक्नुहुन्न। त्यसकारण त्यो आज संसारको मान्छेले के भन्छ? हो, त्यो क्रुसमा टाँगेको येशूलाई विश्वास गर्दा पो हामी छुटकारा पाउँछौँ अरे हो। धेरै यहुदीहरू, इसरायलीहरू मरे। कहाँ हामी मर्न आँटेको त्यो पित्तलको साँप हेरेर निको हुन्छ हौ, बरु दबाईले लगाइदेऊ न। अहिलेको मान्छेले के भन्छ? या येशूलाई बरु रिलिफ लिएर राहत देऊ, राहत देऊ होइन, चामल बाँड, चामल बाँड, के के जाति बाँड, सन्चो त हुन्छ नि एकछिन, तर कहाँ उद्धारको कुरा, उद्धारको कुरा गर्दैन। हेर्नुहोस्, अनि यहाँ के भन्छ भने यूहन्ना 3:14-15 जसरी मोशाले उजाड स्थानमा सर्प उचाले त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ, जसले उहाँलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। त्यो कुरा कति बेला? 1500 वर्ष अगाडिको घटना हो त्यो। यो हुनुभन्दा 1500 वर्ष अगाडि त्यो घटना घटेको थियो। क्रुसमा येशू उचालिनुभन्दा सर्प 1500 वर्ष अगाडि उचालिएको थियो, धेरै अगाडि उचालिएको थियो। यो के हो त? ड्रेस रिहर्सल हो, पूर्व अभ्यास, के हुनेवाला छ भन्ने कुरा। अनि यूहन्ना 8:28 यसकारण येशूले भन्नुभयो, जब तिमीहरूले मानिसको पुत्रलाई माथि उचाल्नेछौ, म उही हुँ भनी तिमीहरूले थाहा पाउनेछौ र म आफ्नै अधिकारमा केही गर्दिनँ, पिताले सिकाउनु भएको कुराहरू गर्दछु भनी जान्दछौ। हेर्नुहोस्, दुःख लाग्दो कुरा चाहिँ के हुन्छ भने येशूले भन्नु, जब तिमीहरूले पहिलो कुरा, जब म माथि उचालिने छु होइन, म मानिसहरूलाई के गर्नेछु, म कहाँ उनीहरूलाई बचाउनेछु। अब दोस्रो लेभलमा उहाँले के भन्नुहुन्छ, जब म उचालिने छु तब तिमीहरूले के पाउनेछौ, तिमीहरूले थाहा पाउनेछौ म उही हुँ भनी, म येशू नै हुँ भनी, होइन। अनि यहाँनिर पहिलो कुरा, जब उहाँ उचालिनेछ होइन, मानिसको पुत्र उचालिनुपर्छ, क्रुसमा टाँगिनुपर्छ, नम्बर 1। तर 8:28 मानिसको पुत्रलाई तिमीहरू माथि उचाल्छौ अनि तिमीहरूले म को हुँ भन्ने जान्दछौ। त्यसको मतलब हामीले येशूलाई हाम्रो जीवनमा उचाल्यौँ भने मात्र उहाँको स्वाद हामी हाम्रो जीवनमा टेस्ट गर्न पाउँछौँ। तर यदि हामीले हाम्रो जीवनमा येशूलाई उचालेको छैनौँ भने हामी नामधारी क्रिस्चियन हुन्छौँ। नामधारी क्रिस्चियनहरूले संसार जित्दैन। नामधारी क्रिस्चियनहरूले समाजमा विकृति ल्याउँछन्। नामधारी क्रिस्चियनहरूले समाजमा अनि विभेदहरू लिएर आउँछ। किन? येशूलाई उचालिएको हुँदैन उनीहरूले। उनीहरूले के शारीरिक ख्रिस्टपना उनीहरूको जीवनमा आउँछ, उनीहरूले स्वाद पाउँदैन। हेर्नुहोस्, तपाईँ शरीरमा जिउने क्रिस्चियन हुनुहुन्छ भने तपाईँले येशूको स्वाद पाउनु भएको छैन। तपाईँको जीवनबाट मानिसहरूले येशूको स्वाद पाउँदैन, उहाँलाई उचाल्नु भएको छैन। जब उचालिनुहुन्छ तब तपाईँले उहाँले के अरे मानिसहरूलाई उहाँले आफूतिर खिच्नुहुन्छ। गलाती 3:13-14 हेर्नुहोस्, क्रुसमा टाँगिँदा उहाँले हाम्रो पापहरू मात्र होइन, पापले के ल्यायो, पापले के ल्यायो त्यसलाई पनि उहाँले क्रुसमा टाँगिदिनु भयो। हाम्रो निम्ति श्राप बनेर, हेर्नुहोस् त, नम्बर 1 हाम्रो निम्ति श्राप बन्नुभयो अनि हामीलाई व्यवस्थाको श्रापबाट मूल तिरेर छुटाउनु भयो। तपाईँले व्यवस्थाको पुस्तक 28 अध्यायमा त्यहाँ आशिषको कुरा 15 पदसम्म मात्र छ, बाँकी 67 68 पदसम्म श्रापको कुराहरू छ। हेर्नुहोस्, हरेक तपाईँले औँलाले गनेर कहीँ नभ्याउने कुरा पनि छ। हरेक रोग बिमार छ, इभन टिबी रोग पनि छ त्यहाँ, इभन क्यान्सर रोग पनि छ। क्यान्सर रोग भनेको कन्सप्सन भन्छ नि, त्यो क्यान्सरको सेल सबैसँग हुन्छ होइन। त्यो के हो त, सेल चाहिँ एकदमै एबनर्मलिटी होइन, त्यो के भन्छ त्यसलाई, अप्रत्याशित तरिकाले होइन बढ्ने हो त्यो रोग। अनि त्यो सबै कुराहरू छ व्यवस्थाको श्रापमा आयो। अनि त्यहाँ के लेखेको छ, यो व्यवस्थाको पुस्तकमा नलेखिएको रोग बिमारहरू पनि भनेको छ। सबै कुरा कम्ती धेरै छैन। तर यहाँ के भन्छ त, व्यवस्थाको श्रापबाट भने चाहिँ त्यो सबै कुराबाट मोल तिरेर छुटाउनु भयो। के गर्दै हुनुहुन्थ्यो उहाँले? मोल तिर्दै हुनुहुन्थ्यो हाम्रो निम्ति। त के अब्राहमले दिएको आशिष ख्रीष्ट येशूद्वारा, अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा हामी सबैमा आओस्, हामी विश्वासद्वारा प्रतिज्ञाको पवित्र आत्मा प्राप्त गर्न सकौँ। अब यसको मतलब के त, जो ख्रीष्टमा छ हरेक श्राप होइन, हरेक श्राप। अनि यहाँ के छ त, श्राप दुईटा छ, एउटा हाम्रो निम्ति श्राप भन्नुभयो, अनि अर्को व्यवस्थाको श्रापबाट, श्राप अनि व्यवस्थाको श्रापबाट उहाँले हामीलाई छुटकारा दिनुहुन्छ। अनि यहाँ के भन्छ भने हामीलाई मोलतिर छुटाउनु भयो र अब्राहमलाई दिएको आशिष, अब्राहमलाई दिएको आशिष के थियो? तपाईँले बुझ्नु भने तपाईँलाई गजब लाग्छ। अब्राहमलाई दिएको आशिष मेन त जसले तिमीलाई श्राप्ने छ म त्यसलाई श्राप्ने छु, जसले तिमीलाई आशिष दिनेछ म त्यसलाई आशिष दिनेछु, र संसारको सबै खानदान तिमीहरूबाट आशिषित हुनेछ। अब हामी यो बुझ्दैनौँ अनि हामीलाई खेदो गर्नेलाई श्राप दिन्छौँ। किन प्रभु येशूले के भन्नुहुन्छ? श्राप्नेलाई के गर? आशीर्वाद दियो। खेदो गर्नेलाई के गर? प्रार्थना गरिदियो। तर हामी के गर्छौँ? श्राप्नेलाई तेरो श्राप तैमा फर्केर जाओस् भन्छ। त्यो पनि श्रापै के हो होइन? अब के भन्छ? तिमीले देवी देवता सबै भागेर तिमीले मलाई श्राप दियो भने पनि लाग्दैन, त्यो त तिमीपट्टि नै जान्छ, त्यो पनि श्रापै हो नि त होइन? अब खेदो गर्नेलाई के गर्छौँ हामी? खेदो गर्नेलाई हामी प्रार्थना गरिदिन्छौँ? गर्दैन। खेद्नु आउँदा आउँदै मोटरसाइकल पल्टोस्, आउँदा आउँदै कहाँ गाडी कहाँ गएर चाक्यो, आउँदा आउँदै तिनीहरूको झगडा परेर आउनै नपाओस्। हरेक किसिम त्यो प्रार्थना हो। त्यो त अङ्ग्रेजी भाषामा त चाम भन्छ नि, मन्त्र हालिदिएको भन्छ त्यो त होइन, ठुना मुना हालिदिएको त्यो त हुँदैन। प्रार्थना गर, किनभने येशूले त्यो भन्नुभयो। किनभने अलरेडी हामीले येशूलाई विश्वास गरेको कारण अब्राहमको आशिष हाम्रो जीवनमा आएको छ। अब हामीलाई सराप्नेहरूलाई परमेश्वरले सराप्नुहुन्छ। आमेन। जति सराप छ त्यति चुप लाग्नुहोस्, होइन, चुप लाग्नुहोस्। जति सराप छ नम्र हुनुहोस्। बाइबलले भन्छ तिम्रो ज्योति के हुनेछ? बिहान चम्किएर आउनेछ शीतको जस्तो, होइन? त्यस कारण हामीलाई गाह्रो छ नि, होइन? गाह्रो छ, किन हामी शरीरमा हिँड्छौँ। अब्राहमको अर्को आशिष के थियो त? अनि तिमीलाई आशिष दिनेछु। अब्राहमको आशिष अटोमेटिकली हाम्रो जीवनमा ख्रीष्ट येशूमा आउँछ, ख्रीष्ट येशूमा। अर्को आशिष के थियो त? संसारको खानदानहरू तिमीहरूबाट आशिष हुनेछ। अब हामीले हेर्नुपर्ने कुरा के भन्दाखेरि हाम्रो जीवनबाट अरू मानिस आशिषित छ कि छैन। अरू मानिसले हामीलाई क्रिस्चियन भएर हेला गरे पनि क्रिस्चियन भएको कारण यिनीहरूले सराहना गर्छ गर्दैन। तपाईँ र मेरो जीवनबाट हाम्रो छरछिमेकीहरू आशिषित छन् कि छैन? धेरै अगाडि मैले सुने सोलुमा पञ्चायतकै बेलामा त्यहाँ अलरेडी क्रिस्चियनहरू भयो, अनि कहिले पञ्चायतले खोलामा पुल लगाएन, मान्छे कति बगाउँथ्यो, अनि वरपर क्रिस्चियन चर्चका मानिसहरूले सल्लाह गरेर फड्किया लगाए। अनि त्यो जिल्लामा थियो भने एउटा गवाई होइन। हामी आशिष दिन्छौँ दिँदैनौँ? बाइबलले त्यो भन्छ, अब्राहमको आशिष अटोमेटिकली हाम्रो जीवनमा आएको छ। यशायाह 53:4-5 क्रुसको फाइदा बताउँदैछु, म लामो जाँदिनँ सक्दैछु। निश्चय नै उसले हाम्रो निर्बलताहरू भोग्यो होइन, र दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउन उहाँले दण्ड, शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयो। पहिलो पत्रुस 2:24 हामी पापको लेखी मरेर धार्मिकताको लेखी ज्यौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। यो कथा हो, यो कथा निस्तारको हो। निस्तारको कथा एकदम स्टोरी टाइप छ, यसमा थपथाप छैन। किन यो क्रुसमा टाँगिनु भयो यो कुराको लागि, किन थुमा बलिदान चढाइयो त्यही कामको लागि। त्यो एउटा ड्रेस रिहर्सल थियो। त्यो चाहिँ के थियो त? पूर्व अभ्यास थियो। परमेश्वरले कसरी 1500 वर्ष पछाडि आफ्नो पुत्रलाई पठाएर क्रुसमा हाम्रो निम्ति टाङ्नुहुन्छ। अनि क्रुस टाङ्दाखेरि सबैभन्दा पहिले पापको निम्ति हो। पापले के ल्यायो त हाम्रो जीवनमा? रोग बिमार ल्यायो, असफलता ल्यायो, व्यवस्थाका सारा श्रापहरू ल्यायो। अनि त्यो श्रापबाट छुटकारा दिनको लागि उहाँ क्रुसमा चढ्नुभयो। आमेन। प्रभुलाई स्तुति होस्। निस्तारको चाड यहाँ सकिन्छ।